Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। समाज कल्याण केन्द्रमा रहेका करिब 140 जना वृद्ध बुवा आमाहरूलाई खाना खुवाए गत मङ्सिर 5 गतेका दिन विवाह बन्धनमा बाँधिएका चलचित्र निर्देशक तथा सञ्चारकर्मी सुरेश दर्पण पोखरेलले। नेपाली हाँस्य व्यङ्ग्य क्षेत्रका चर्चित कलाकार मनोज गजुरेलले दिए पूर्व श्रीमतीलाई कानुनी उपचारमा जाने चेतावनी। भोजपुरी चलचित्र माहीमा नायिका निता ढुङ्गाना अनुबन्ध। चलचित्रकर्मीहरूले घोषणा गरे आगामी पुस 10 गतेदेखि चलचित्र हल खोल्ने। नेपाली चलचित्रको क्षेत्रमा चलचित्र निशाना, भुल भए माफ गर, कसलाई दिउँ यो जोबन, मिस you र थ्री लभर्स जस्ता चलचित्रहरूको निर्देशन गरिसकेका सफल निर्देशक हुन् निर्देशक तथा सञ्चारकर्मी सुरेश दर्पण पोखरेल। नेपाली चलचित्र क्षेत्रमा समर्पित रही नेपाली चलचित्रहरूको निर्देशन र सञ्चार क्षेत्रमा काम गर्दै गर्दा अमेरिका गएपछि विगत केही वर्षदेखि अमेरिकामै बस्दै आएका निर्देशक तथा सञ्चारकर्मी सुरेश दर्पण पोखरेल मङ्सिरको पहिलो साता वैवाहिक जीवनमा बाँधिएका थिए। विराटनगर निवासी र पेसाले नर्स रहेकी निशासँग गत मङ्सिर 5 गतेका दिन विवाह गरेका निर्देशक पोखरेलले देश कोरोनाले आक्रान्त भइरहेको कारण देखाउँदै सीमित आफन्त र केही निकट साथीभाइलाई साँची राखी विराटनगरमा पुगेर निशाको सिउँदो भरेका थिए। उनको विवाहमा नेपाली चलचित्र क्षेत्रबाट अभिनेता दिलीप रायमाझीको मात्र उपस्थित रहेको थियो। यसै क्रममा विगत एक वर्षदेखिको प्रेम सम्बन्धलाई सफल बनाउँदै वैवाहिक बन्धनमा बाँधिएका निर्देशक पोखरेलले आफ्नो विवाहको भोज वृद्धाश्रममा गएर मनाएका हुन्। सुरेशले आफ्नो श्रीमती निशा कार्कीको साथमा विविध कारणले गर्दा आफ्नो परिवारबाट टाढा रहन बाध्य भएका बुबा आमाहरूलाई पशुपति क्षेत्रमा रहेको समाज कल्याण केन्द्र पुगेर खाना खुवाएका हुन्। त्यस्तै आफ्नो विवाहको अवसर पारेर समाज कल्याण केन्द्रमा रहेका करिब 140 जना वृद्ध आमा बुबाहरूलाई खाना खुवाउन पाउँदा निकै खुसी देखेका पोखरेलले साथीभाइ र परिवारजनसँगको भोजभतेरको सट्टा असहाय बुबा आमाहरूलाई खाना खुवाउने यो कार्यले समाजमा सकारात्मक सन्देश प्रवाह गरोस् भन्ने आशय आफूहरूको रहेको पनि बताएका छन्। नेपाली हाँस्यव्यङ्ग्य क्षेत्रका चर्चित कलाकार मनोज गजुरेलले डिभोर्स भएपछि पनि पूर्व श्रीमतीबाट गाली बेइज्जती गर्ने क्रम नरोकिएको भन्दै कानुनी उपचारमा जाने चेतावनी दिएका छन्। नेपाली कला क्षेत्रमा आफ्नो हास्यकलाबाट दर्शकहरूको मन जित्दै क्यारिकेचर गर्नको लागि प्रसिद्ध रहेका र विश्वका चर्चित राजनीतिज्ञहरूको साथै नेपाली नेताहरूको क्यारिकेचर गरेर उनीहरूकै अगाडि व्यङ्ग्य गर्न पनि सिपालु रहेका कलाकार गजुरेलले पूर्व श्रीमतीका क्रियाकलापले आफ्नो चरित्र हत्या भएको र आफ्ना दुई छोराछोरीहरूलाई समेत असर पुर्याएको भन्दै सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै 5 बुँदामा आफ्नो व्यथा पोखेका छन्। कलाकार गजुरेलले सामाजिक सञ्जाल फेसबुकमा एउटा सार्वजनिक र जिम्मेवार नागरिकको नाताले अहिलेसम्म मौन बसेको भन्दै उनले अहिले बाध्य भएर स्पष्टीकरण दिनु परेको उल्लेख गरेका छन्। आफ्नो बहुरूपी हाँस्यकलाको कारण देश विदेश घुमेर करोडौं दर्शकहरूको प्रिय हाँस्यव्यङ्ग्य कलाकार बन्न सफल भएका कलाकार मनोज गजुरेलले फेसबुकमा लेखेका छन्, प्रिय साथी, शुभचिन्तक तथा दाजुभाइ दिदीबहिनीहरू, सामाजिक सञ्जालमा मेरो बारेमा आएका अनसन टीका टिप्पणीलाई लिएर मेरो पोस्ट इनबक्स फोनमा तपाईहरूले पठाउनुभएका क्रिया प्रतिक्रियाप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। 1. झन्डै 3 वर्ष अघि नेपालको कानुन अनुसार डिभोर्स गरेर सम्बन्ध सकिएको कुरा यहाँहरूलाई विदितै छ। तर कानुनी रूपमै आफ्ना बाटो लागिसकेपछि पनि अर्को पक्षबाट विभिन्न माध्यमबाट बारम्बार गाली बेइज्जती गर्ने क्रम रोकिएन। एउटा सार्वजनिक र जिम्मेवार नागरिकको नाताले अहिलेसम्म मौन रहे। दुई सन्तानको जिम्मा लिएर बसेको अभिभावकको नाताले चुपचाप सहे। तर यो गाली बेइज्जती अनावश्यक तनावको श्रृङ्खला बढ्दै गएर मेरो परिवारसम्म असर पर्न थाल्यो। त्यसैले केही प्रष्टीकरण दिन बाध्य भएको छु। 2. सकिएको सम्बन्धको आधारहीन आरोप र प्रत्यारोपले मेरा छोराछोरीलाई धेरै ठुलो असर गर्न थालेको महसुस हुँदैछ। मेरो चरित्रमाथि खेलवाड भएको ठान्दैछु। अब मैले अदालतमा बुझाउन आवश्यक नठानेको मेरो डिभोर्सका कारण र प्रमाणलाई अब सार्वजनिक गर्न बाध्य हुँदै गएको ठान्दैछु। सहनुको सीमा कटेपछि कानुनी उपचारको बाटो अपनाउनुको विकल्प नरहेको टुङ्गोमा पुगेको छु।
त्यसैगरी उनले 3मा लेखेका छन्, अंशसहित आफूसँग बस्न लगेकी छोरी आमासँग बस्न नरुचाएर डिभोर्सको 8 महिनामै घर फिर्ता आएकी छिन्, जुन मैले पहिलो पटक सार्वजनिक गर्दैछु। अर्को पक्षले भने चाहिँ हामीबीच कुनै लेनदेन बाँकी छैन, छोरीको नाममा लगेको अंश बाहेक। तर सामाजिक सञ्जालमा अर्को पक्षबाट बारम्बार ममाथि हुने अनावश्यक टीका टिप्पणी, युट्युबमा बाबुनानीहरूका फोटोको दुरुपयोगले मेरो सन्तानको पढाइ र जीवनमा आघात परिरहेको छ। 4। युट्युबर तथा अनलाइनका साथीहरू, तपाईहरूलाई पनि यही स्टाटसबाट अनुरोध गर्दछु, म र मेरा सन्तानका फोटो, नाम र प्रसङ्ग जोडेर कसैसँग अन्तर्वार्ता लिँदै गर्दा आफ्ना सन्तानलाई सम्झनुहोस्, पत्रकारिताको नियमलाई याद गर्नुहोस् अनि देशको कानुनलाई मनन गर्नुहोस्, जसले भोलि कानुनी अप्ठ्यारो नपरोस्। 5। यो पोस्ट तथा कदम मेरा सन्तान, साथीभाइ तथा शुभचिन्तकको धेरै पटकको आग्रहपछि लेख्दैछु। अब कानुनी रूपमा न्यायका लागि अगाडि बढ्न खुट्टा उचाल्दैछु। चासो र चिन्ताका लागि धन्यवाद लेखेका छन्। 2074 सालमा श्रीमती मिना ढकालसँग डिभोर्स गरेका कलाकार मनोज गजुरेल दोस्रो विवाहको तयारीमा रहेको समाचार सार्वजनिक भएपछि मिनाले फेरि उनीमाथि विभिन्न आरोप लगाउँदै आएकी छिन्। नेपाली चलचित्रका चर्चित र सफल द्वन्द्व निर्देशक चन्द्रपन्तको निर्देशनमा बन्न लागेको नयाँ भोजपुरी चलचित्र माहीमा नेपाली चलचित्रको बजारमा आफ्नो अभिनय कलाका कारण आफ्नो छुट्टै पहिचान बनाउन सफल नायिका निता ढुङ्गानाले अभिनय गर्ने भएकी छिन्। पछिल्लो समय नेपाली चलचित्रको बजारमा नायिकाको साथसाथै नायिका, गायिका, निर्माताको समेत फराकिलो परिचय बनाउन सफल भएकी नायिका नितालाई नेपाली चलचित्रको साथै भोजपुरी चलचित्रको निर्देशनमा व्यस्त रहँदै आएका निर्देशक पन्तले नितालाई अनुबन्ध गरेका हुन्। कात्यायन फिल्म्स क्रिएसनको ब्यानर र अरुण कुमार मिश्र र रितेश वन्दना श्रीवास्तवको निर्माणमा सहनिर्माता आद्या गुप्ता र ज्योति दिनेश पाण्डेको लगानीमा बन्न लागेको चलचित्र माहीमा नायिका नितालाई अनुबन्ध गर्नु अगाडि निर्माण पक्षले काजल राघवानीसँग सम्झौता गरेका थिए। तर उनले विशेष कारणले चलचित्र गर्न नसक्ने भएपछि निर्देशक पन्तले नायिका नितालाई अनुबन्ध गरेका हुन्। उक्त चलचित्रमा निताका अलावा आनन्द ओझा, प्रशान्त ताम्राकर, नरेन खड्का, सञ्जय पाण्डे, जुनैद शेख, शिवेश देवनाथ, आयज खान, सञ्जय महानन्द लगायतका कलाकारहरूको पनि अभिनय रहनेछ। नेपाली छायाकार पुरुषोत्तम प्रधानको छायाङ्कन, मनिष किशोरको पटकथा तथा संवाद, रामजी लामिछाने र कानु मुखर्जीको कोरियोग्राफी, ओम झाको सङ्गीत, वीरेन्द्र पाण्डे र ड्रेगन प्रकाशको एक्सन रहने चलचित्रको छायाङ्कन आगामी फेब्रुअरी 6 तारिकबाट सुरु हुनेछ भने चलचित्रको छायाङ्कन ट्युनिसिया, स्कटल्यान्ड र टर्कीमा हुने बताइएको छ। कोरोनाको कारण गएको चैत महिनादेखि देश लकडाउन भएसँगै विगत 9 महिनादेखि शून्यको अवस्थामा रहेको नेपाली चलचित्रको क्षेत्रलाई पुनः चलायमान बनाउनको लागि अब चलचित्र प्रदर्शन हुने सिनेमाघर सञ्चालनमा ल्याउनुपर्ने आवाज उठिरहेको समयमा नेपाली चलचित्रका चलचित्रकर्मीहरूले आगामी पुस 10 गतेदेखि चलचित्र हल खोल्ने घोषणा गरेका छन्। कोरोनाको कारण देश लकडाउन भएदेखि अन्य व्यवसाय र चलचित्र क्षेत्र बन्द रहँदै आएकोमा पछिल्लो समय अन्य व्यवसाय क्षेत्रलाई सञ्चालन गर्न सरकारले अनुमति दिए पनि चलचित्र क्षेत्रलाई लिएर भने सरकार मौन रहेपछि र चलचित्रकर्मीले सरकार समक्ष बारम्बार सिनेमा हल खोल्न अनुरोध गरे पनि सरकारले चासो नदिएपछि नेपाल चलचित्र सङ्घले पुस 10 गतेबाट हल खोल्ने निर्णय गरेको हो। सङ्घले पत्रकार सम्मेलन गर्दै सरकारलाई दबाब दिन निर्णय गरिएको जानकारी दिएको हो। महामारीका कारण सबैभन्दा बढी चलचित्र क्षेत्र प्रभावित भएको भन्दै सरकारलाई दबाब दिन हल खोल्ने निर्णय गरेको बताएका सङ्घका अध्यक्ष मधुसूदन प्रधानले वर्तमान समयमा लकडाउन पूर्ण रूपले हटाई मुलुकभर हवाई यातायात, बस व्यवसाय, होटल, रेस्टुरेन्ट, मन्दिर, चिडियाघर, व्यापार व्यवसाय तथा सम्पूर्ण उद्योग कल कारखाना पूर्ण रूपमा सञ्चालनमा आइरहेको अवस्थामा पनि चलचित्र क्षेत्रलाई पनि अझै बन्द गरिएको भन्दै उनले आक्रोश व्यक्त गरेका छन्। त्यस्तै पुस 10 गतेदेखि हल सञ्चालन गर्ने घोषणा गरेको नेपाल चलचित्र सङ्घले चलचित्र क्षेत्रलाई अति प्रभावित क्षेत्र घोषणा गर्नुपर्ने, चलचित्र घर सञ्चालन नभएको अवधिको विद्युत महसुलको डिमान्ड चार्ज पूर्ण मिना, चलचित्र क्षेत्रमा मौद्रिक नीतिको पूर्ण कार्यान्वयन, चलचित्र प्रदर्शन व्यवसायलाई उद्योगको मान्यता, मनोरञ्जन करको खारेजी, 2 वर्षसम्म नेपाली चलचित्रमा मूल्य अभिवृद्धि मिना, चलचित्र विकास शुल्क खारेजी, बाँकी बक्यौतामा कर तथा शुल्कहरू 2078 आसात मसान्तसम्म बुझाएमा सम्पूर्ण जरिवाना मिना, चलचित्र घरको लागि आवश्यक उपकरण तथा सामग्रीहरूमा भन्सार महसुल छुट जस्ता माग पनि अघि सारेको छ।
बीएमएचडी टेलिभिजनमा प्रश्न हाम्रो, उत्तर तपाईँको। एक प्रश्नको उत्तर दिनुहोस् र नगद रु 1000 पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ता नेपाली चलचित्र सम्बन्धी एक प्रश्न सोधिनेछ। प्रश्नको साथमा चारवटा वैकल्पिक उत्तर हुनेछन्, जसमध्ये सही उत्तर लेखी 35005 मा एसएमएस गर्नुपर्नेछ। सही उत्तर पठाउनेहरू मध्येबाट पारदर्शी किसिमले एकजनालाई नगद रु 1000 प्रदान गरिनेछ।
आज बार हटे पटुकीको कुरा गर मायालु।
अब यो साताको प्रश्न, टेलिभिजनमा देखाइएको गीत कुन चलचित्रको रहेको छ? A Taqdeer, B Facebook, C Muglang, D कहाँ छौ कहाँ। सही उत्तरको लागि आफ्नो मोबाइलको मेसेज बक्समा गई बीएम विन टाइप गरी एउटा स्पेस दिई ए, बी, सी अथवा डी टाइप गरी 35005 मा एसएमएस पठाउनुहोला। विजेताको घोषणा प्रत्येक साताको शनिबार बेलुका 8 बजे बीएमएचडी टेलिभिजनमा प्रसारण हुनेछ। साथै विजयी सहभागीलाई डिजिटल प्रविधिको माध्यमबाट भुक्तानी गरिनेछ। बीएमएचडी टेलिभिजन, नेपाली सिनेमा हरेकको मनमा।